2082 साल माघ 4 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिएका छन्।
आजबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छु र अघि भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ।
राजीनामा दिनुको मुख्य कारण पुस 13 गते बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको 7 बुँदे सम्झौता देखिन्छ। उक्त सम्झौतामा फागुन 21 गतेको निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा बालेन शाह र रासोपा बीच मुख्य सहमति भएको उल्लेख छ। त्यसैगरी आउँदै गरेको फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका छन्। उक्त क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको परम्परागत निर्वाचन क्षेत्र भएकाले फागुन 21 को निर्वाचनमा बालेन शाह र केपी शर्मा ओली बीच प्रत्यक्ष चुनावी प्रतिस्पर्धा हुने निश्चित देखिन्छ। यस राजनीतिक घटनाक्रमसँगै काठमाडौँ महानगरपालिकामा नयाँ चरण सुरु भएको छ। बालेन शाहले उपमेयरलाई लिखित रूपमा राजीनामा बुझाएसँगै मेयर पद औपचारिक रूपमा रिक्त भएको छ र अब उपमेयर सुनिता डंगोलले कार्यवाहक मेयरको रूपमा जिम्मेवारी सम्हाल्ने छिन्। कानुन अनुसार यदि मेयर पदको बाँकी कार्यकाल एक वर्षभन्दा बढी रहेको खण्डमा उपनिर्वाचन गरिने व्यवस्था छ र उपनिर्वाचन सम्पन्न भएपछि नयाँ निर्वाचित मेयरले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्नेछन्। यसै सन्दर्भमा याद गर्नुपर्ने कुरा के छ भने बालेन शाह मेयर निर्वाचित भएपछि काठमाडौँमा धेरै परिवर्तन भएको अनुभूति धेरैले गरे। वर्षौंदेखि कागजमै सीमित नियमहरू व्यवहारमा देखिन थाले, अतिक्रमण विरुद्ध कारबाही सुरु भयो, सार्वजनिक स्थानको प्रयोगबारे बहस चर्कियो र सही नेतृत्व भए सहर सुध्रिन सक्छ भन्ने विश्वास फेरि जाग्यो। उनको कार्यशैली सबलाई मन नपर्ला, तर लामो समयदेखि सुस्त देखिएको सहर केही हदसम्म सक्रिय बनेको अनुभूति अस्वीकार गर्न गाह्रो छ।
तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
सबै ल्याएको छु मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन।
व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु।
तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापा यहाँनिर यत्रो नोटिस दिएको छ।
हजुरको अफिसमा त होला नि त।
अब फेरि त्यो कल्पनातर्फ फर्कियौँ। यदि बालेन मेयर रहेनन् भने के हुन्छ? के उनले सुरु गरेको परिवर्तनहरू प्रणालीमा बसेका छन् कि ती सबै एक व्यक्तिको इच्छा शक्तिमा टिकेका थिए? के बालेन बिनाको काठमाडौँ उस्तै रहन्छ कि नेतृत्व फेरिए पनि काठमाडौँको दिशा बालेन हुँदा जस्तो भइरहन्छ? आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ बालेन शाहको मेयर कार्यकाल र बालेन बिनाको काठमाडौँ कस्तो हुन सक्छ भन्ने विषयमा। सुरुवात गरौँ बालेन शाहको राजनीतिक इतिहासबाट। नेपालको विगतको राजनीति हेर्दा लामो समयसम्म सत्ताको केन्द्रमा उही तीन अनुहार घुमिरहे जस्तो देखिन्थ्यो। सरकार फेरिन्थ्यो, प्रधानमन्त्री बदलिन्थ्यो, तर शक्ति पनि उनीहरूकै वरिपरि घुमिरहन्थ्यो। यस्तो लाग्थ्यो नेपालको राजनीति कुनै म्युजिकल चेयर जस्तो बनेको छ र उही तीन नेताहरू पालैपालो प्रधानमन्त्री बन्दै कुर्सी साटिरहे झै। तर यही निरन्तरतामा 2079 सालको स्थानीय तहको निर्वाचनले एउटा फरक मोड लियो। काठमाडौँ महानगरपालिकाको मेयर पदमा सिभिल इन्जिनियर समेत रहेका ऱ्यापर बालेन शाहले स्वतन्त्र उम्मेदवारी दिए। पहिलेदेखि नै नेकपा एमालेको बलियो किल्ला मानिएको काठमाडौँ महानगरपालिकामा चुनावको नतिजा सबैले सोचेभन्दा बिल्कुल फरक आयो। यसको मुख्य कारण थियो काठमाडौँका सचेत र स्मार्ट मतदाता। उनीहरू पुराना अनुहार र पुरानो राजनीतिक शैलीभन्दा युवा नेतृत्व र नयाँ सोच राजनीतिमा देख्न चाहन्थे। यसको स्पष्ट उदाहरण एमालेबाट उपमेयर पदमा उम्मेदवारी दिएकी 29 वर्षीय सुनिता डंगोलको मत परिणामबाट देखियो। उनले 68,612 मत ल्याउँदै शानदार जित हासिल गरिन्। तर अर्कोतर्फ मेयर पदमा एमालेबाट उम्मेदवार बनेका केशव स्थापितले 38,117 मत प्राप्त गर्दै तेस्रो स्थानमा सीमित भए। यही मतान्तर र जनभावनाको स्पष्ट परिवर्तनबीच बालेन शाहले 61,767 मत प्राप्त गर्दै काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजय हासिल गरे।
नगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
तर त्यो जित सामान्य राजनीतिक विजय मात्र थिएन, किनभने नेपालको राजनीतिक इतिहासमा यति ठूलो मतान्तर र जनसमर्थनका साथ स्वतन्त्र उम्मेद्वारले मेयर पद जित्नु अत्यन्त दुर्लभ घटना थियो।
यसकारण बालेन शाहको विजय केवल एक व्यक्ति वा एक सहरको जित नभई नेपालको राजनीतिमा नयाँ सम्भावनाको सङ्केत बन्यो। हुन त नेपालको राजनीतिमा नेताहरूले भाषण मार्फत झुटा आश्वासन दिने चलन सामान्य जस्तै भइसकेको थियो।
पर्दैन। सिलिन्डरको फेद समाप्त गरिदिन्छु, घर घरमा चुल्हा चुल्हामा पाइप पुर्याइदिन्छु।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
जनताको इच्छा अनुसार भयो प्राइम मिनिस्टर म, तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
तर बालेन भने चुनाव अघि नै आफूले गर्न सक्ने कामहरूमा मात्र सीमित रहेर स्पष्ट रूपमा कुरा गर्थे।
काठमाडौँको मेयर भनेको राज्य चलाउने पनि होइन, सेवा गर्ने पनि होइन, उसले काम गर्ने हो नि त। सेवा भएको भए त आफ्नो खल्तीबाट पैसा लाएर केही गर्नु पो सेवा त। काठमाडौँ महानगरपालिकामा अलरेडी भएको बजेटलाई युज गर्नु भनेको त काम हो। आफ्नो 10 to 5 को काम मैले राम्ररी गर्न खोजेको हो। म एउटा स्ट्रक्चरल इन्जिनियर हो र यो काम राम्ररी गर्न सक्छु भन्ने कुरा मात्रै हो। यहाँनिर अरू कुरा केही गर्न जरुरी नै छैन।
यही व्यवहार र सोच उनले मेयर बनेपछि पनि कायम राखे, जसको प्रत्यक्ष असर उनको काम गर्ने शैलीमा देखियो। यसै कारण उनको कार्यकाललाई केही ठूलो परियोजना होइन, कडा निर्णय, स्पष्ट अडान र सिस्टमसँगको टकरावले चिनायो। बालेन शाह बिनाको काठमाडौँ महानगरपालिका कस्तो हुन्छ भन्ने विषयमा एकैछिनमा चर्चा गर्नेछौँ। त्यसअघि मेयर बनेपछि बालेन शाहले गरेका प्रमुख कामहरूको चर्चा गरौँ। बालेन शाहको सबैभन्दा चर्चित काममध्ये एक हो अवैध संरचना र अतिक्रमण विरुद्ध कडा अभियान। सडक मिचेर बनाएका संरचना र सरकारी जग्गामा बनेका अवैध भवन, यी सबैमाथि कुनै दल, कुनै प्रभावशाली व्यक्ति नहेरी कारबाही गरियो। यस अभियानले उनलाई समर्थन पनि दिलायो र कडा विरोधको सामना पनि गरायो। तर यसले एउटा सन्देश दियो, कानुन सबैका लागि बराबर हुन्छ। यस सफलतापछि उनले अर्को महत्त्वपूर्ण कदम चाल्दै फुटपाथ व्यवस्थापन र सहरको अनुशासनको दिशा पनि स्पष्ट पारे। काठमाडौँको दीर्घकालीन समस्या फुटपाथ अतिक्रमण थियो। बालेनले फुटपाथ खाली गराउने निर्णय लिए, जसले पैदल यात्रुलाई फेरि फुटपाथमा हिँड्ने अधिकार दिलायो। यो निर्णय लोकप्रिय थिएन, तर आवश्यक थियो। यसले देखायो, नेतृत्व भनेको सबैलाई खुसी बनाउनु होइन, सही निर्णय लिनु हो। त्यसपछि उनले नक्सा पास र भवन निर्माणमा कडाई लागू गरे। बालेन शाहको कार्यकालमा भवन निर्माण सम्बन्धी कानुनमा समावेश भए पनि कार्यान्वयन नभएका नियमहरूलाई कडाइका साथ लागू गरियो। नक्सा पास नगरी गरिएको निर्माण रोकियो, नियम विपरीत थपिएका तल्लाहरूमा कारवाही गरियो र इन्जिनियरिङ मापदण्डको कडाइका साथ पालना गरियो। सिभिल इन्जिनियर भएकाले उनले प्राविधिक पक्षलाई गम्भीरतापूर्वक लिए। यसले अनियन्त्रित सहरीकरणमाथि पहिलो पटक वास्तविक नियन्त्रण देखायो। त्यस्तै सहरी व्यवस्थापनको सबैभन्दा गम्भीर समस्यामध्ये एक फोहोर व्यवस्थापन थियो। बालेन शाहले काठमाडौँ महानगरपालिकामा फोहोर व्यवस्थापनलाई प्रमुख सहरी समस्या भनेर हेरे। वर्षौंदेखि प्रभावकारी योजना र व्यवस्था नहुँदा काठमाडौँ फोहोरले भरिएको थियो। बालेनले फोहोर व्यवस्थापनमा स्पष्ट योजना अगाडि सारे पनि पुराना राजनीतिक दलहरूको हस्तक्षेप र राजनीतिका कारण सम्पूर्ण सुधार तुरुन्त सम्भव भएन। तर उनले फोहोर व्यवस्थापन सुधार्ने प्रयासलाई निरन्तर प्राथमिकतामा राखे।
So something that I've noticed here in the street, they are very clean.
त्यसपछि उनले कर प्रणालीमा सुधार र राजस्व सङ्कलनमा पनि ध्यान दिए। बालेन शाहले महानगरको राजस्व प्रणालीमा पारदर्शिता ल्याउने प्रयास गरे। कर नतिर्ने ठूला व्यवसायमाथि कडाई, राजस्व चुहावट रोक्न प्रयास र कर तिर्ने संस्कृतिको विकासमा जोड दिए। उनको स्पष्ट भनाइ थियो, कर नतिरेसम्म सेवा माग्ने नैतिक अधिकार हुँदैन। त्यसपछि उनले प्रशासनिक प्रणालीसँग पनि सिधा टकराव गरे। बालेन शाह बाहिरी समस्यासँग मात्र होइन, महानगरभित्रको ढिलासुस्ती र लापरवाहीसँग पनि जुधे। उनी कर्मचारीहरूको गैर जिम्मेवारीमाथि प्रश्न उठाउँथे, फाइल थन्काउने प्रवृत्ति आलोचना गर्थे र निर्णय प्रक्रियामा ढिलाइ नगर्ने अडान राख्थे। यसै कारण उनी धेरै पटक प्रशासनिक प्रणालीसँग प्रत्यक्ष सङ्घर्षमा देखिए। त्यस्तै उनले सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद पनि सुरु गरे। बालेन शाहले परम्परागत प्रेस विज्ञप्तिभन्दा सिधै नागरिकसँग बोल्ने शैली अपनाए। उनले महानगरपालिकाका बैठकहरू लाइभ गरे र फेसबुक पोस्ट तथा सार्वजनिक प्रतिक्रियाहरू मार्फत खुलेर संवाद गरे। यसले नागरिक र मेयर बीचको दूरी घटायो र नेतृत्वलाई थप जवाबदेही बनायो। बालेन शाहको कार्यकाल पूर्ण थियो भन्न सकिँदैन। उनका केही निर्णय विवादास्पद पनि बने। तर एउटा कुरा स्पष्ट छ, उनले देखाए कि मेयरले चाह्यो भने प्रणालीलाई चलाउन र परिवर्तन गर्न सक्छ र कागजमै सीमित नियमहरूलाई व्यवहारमा उतार्न सक्छ। यही कारण उनका कामहरू परियोजना मात्र नभई राजनीतिक संस्कृतिमा परिवर्तनको प्रयासका रूपमा लिइन्छ। अब नागरिकले आश्वासन होइन, नियमको कार्यान्वयन र नेतृत्वको जवाबदेहिता माग्न थालेका छन् र यसले भविष्यका मेयरहरूलाई बढी निगरानी र नागरिक दबाव सामना गर्नुपर्ने अवस्था सृजना गरेको छ। अब कुरा गरौँ बालेन बिनाको काठमाडौँ महानगरपालिका कस्तो हुन्छ भन्ने विषयमा।
बालेन शाह मेयर पदबाट बाहिरिए पनि काठमाडौँ एकाएक ठप्प हुँदैन। ट्राफिक चलिरहन्छ, पसलहरू खोलिरहन्छन्, दैनिकी निरन्तर चल्छ। तर देखिने भन्दा बढी नदेखिने तहमा परिवर्तन सुरु हुन सक्छ। पुराना राजनीतिक दलहरूले पार्किङदेखि अन्य क्षेत्रसम्म फेरि भागबन्डा गर्ने प्रवृत्ति फर्किन सक्ने जोखिम रहन्छ। यसलाई बुझ्न पहिलेको अवस्था सम्झिनु आवश्यक छ। बालेन शाह अघि काठमाडौँ नियम कानुनभन्दा चलन र बानीमा चल्थ्यो। कानुन थिए तर सबैका लागि समान रूपमा लागू हुँदैनथे। फाइलहरू अघि बढ्थे तर निर्णयहरू अड्किन्थे। यस्तै चल्दै आएको हो भन्ने सोचमै सहर अड्किएको थियो। बालेन आएपछि काठमाडौँले पहिलो पटक नियम र अनुशासनको वास्तविक प्रभाव महसुस गर्यो। बालेन बाहिरिएपछि सबैभन्दा पहिले फर्किन सक्ने कुरा ढिलासुस्ती हो। फाइल फेरि थन्किन सक्छन्, निर्णय फेरि टारिन सक्छन् र जिम्मेवारी फेरि अर्को तहमा सारिन सक्छ। किनभने बालेनको उपस्थितिले सिस्टमलाई डराएको होइन, जवाबदेही बनाएको थियो। अवैध संरचना हटाउने अभियान, फुटपाथ व्यवस्थापन, नक्सा पासको कडाई, यी सबै नियम कागजातमा त रहन्छन्, तर प्रश्न उठ्छ, के तिनलाई लागू गर्ने इच्छा शक्ति रहन्छ? बालेन बिना नियमहरू फेरि सम्झौताका विषय बन्ने जोखिम हुन्छ र सहर बिस्तारै फेरि मौन हुन सक्छ। त्यस्तै छात्रवृत्तिको कुरा होस् वा निजी कलेजहरूमा निशुल्क पढाउनु पर्ने सिटको विषय, पहिला जसका लागि लाखौँ रुपियाँ असुलिन्थ्यो त्यो सिट बालेन आएपछि अहिले निशुल्क हुनु परेका छन्। यसको मुख्य कारण भनेको घुस, सेटिङ नचल्नु हो। तर अब नयाँ व्यक्ति आएपछि फेरि त्यही पुरानो सेटिङ फर्किन सक्छ, सायद सिटहरू नै हटाइन्छन् होला। त्यस्तै अस्पतालमा बेडको व्यवस्था, विद्यालयमा नो बुक फ्राइडे, सिपमूलक तालिम जस्ता धेरै सकारात्मक परिवर्तनहरू भएका छन्। यस्ता विषयहरू धेरै छन् जसलाई एउटै भिडियोमा सबै समेट्न सम्भव छैन। तर सबैभन्दा ठुलो प्रश्न यही हो कि परिवर्तन त भयो, तर यी राम्रा कामहरूले निरन्तरता पाउँछन् कि पाउँदैनन्? यही सन्दर्भमा अर्को महत्त्वपूर्ण कुरा के हो भने बालेनको कार्यकालमा सहर चुप थिएन। नागरिक बोल्थे, आलोचना हुन्थ्यो, बहस हुन्थ्यो। यतिसम्म कि महानगरपालिकाको निर्णयहरू हामीले सिधै युट्युब लाइभबाट हेर्न सक्थ्यौँ। उनी बाहिरिएपछि महानगरपालिकाका निर्णयहरू फेरि जनतालाई थाहा नपाई लागू हुने पुरानो अवस्था फर्किन सक्छ। तर यति भने स्पष्ट हुनुपर्छ, काठमाडौँ केवल बालेनमा निर्भर छैन। उनले सुरु गरेको सबैभन्दा ठुलो परिवर्तन डोजर होइन, सोच हो। अब नागरिकले प्रश्न गर्न सिकेका छन्, नियम किन लागू हुँदैन भनेर सोध्न थालेका छन् र मेयरसँग डर होइन, जवाफ माग्न थालेका छन्। अन्तिम प्रश्न यही हो कि बालेन बाहिरिएपछि काठमाडौँ पुरानै बानीतिर फर्किन सक्छ? यसको उत्तर स्पष्ट छ। यदि बालेनको ठाउँमा केवल अर्को व्यक्ति होइन, बालेनले ल्याएको सोच, साहस र नेतृत्वको शैलीले निरन्तरता पायो भने काठमाडौँ अगाडि बढिरहन्छ। किनभने बालेन शाहले दिएको सन्देश स्पष्ट छ, सहर परिवर्तन गर्न नयाँ अनुहारभन्दा पहिले प्रणाली हल्लिनुपर्छ, नियम चल्नुपर्छ र नेतृत्वले डर होइन, जिम्मेवारी लिनुपर्छ। त्यस्तै बालेन शाहले माघ 4 गते जनकपुरमा राजसभाले आयोजना गरेको परिवर्तन उद्घोष सभामा भाषण मार्फत आगामी निर्वाचनका लागि भोट माग्दै आफ्नो चुनावी अभियानको सुरुवात गरेका छन्।
आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के। सही समय आए वाला है, वहीला घंटी में वोट रहे के। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के।
भिडियोको सुरुवातमा हामीले कुरा गरेको थियौँ कि बालेन शाह झापा क्षेत्र नम्बर 5 अर्थात् नेकपा एमालेको अध्यक्ष केपी ओलीको परम्परागत निर्वाचन क्षेत्रबाट प्रत्यक्ष चुनाव लड्दैछन्। सोही कारण अर्को भिडियोमा हामी झापाको चुनावी माहौल र बालेन शाहको फागुन 21 को चुनावी तयारी र रणनीति विश्लेषण गर्नेछौँ। अन्त्यमा सबैको लागि एउटा प्रश्न, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट कसको जित होला र किन? हामीलाई तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।